हेलो साथीहरू, गुड मर्निङ, गुड मर्निङ। यहाँहरू सम्पूर्णलाई welcome भन्न चाहन्छु साथीहरू आजको ब्लगमा। र बिहानको तपाईँको 6 बजिसकेको छ भने म चाहिँ फाइनली उठेर पनि फ्रेसहरू भइसकेको छु र आजको ब्लग चाहिँ स्टार्टिङ गरिसकेको छु साथीहरू। Welcome back to my channel. यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो आजको ब्लगमा। आज चाहिँ साथीहरू म घरदेखि कतै बाहिर निस्किँदैछु र ब्लग स्टार्टिङ चाहिँ मैले आफ्नै किचनबाट गरिरहेको छु, देख्न सक्नुहुन्छ साथीहरू। र आज चाहिँ विशेष गरी मोटो भ्लग गर्ने सोचमा छु साथीहरू, तराईमै। म चाहिँ अहिले तराईमै छु साथीहरू, यहाँहरूले देखिराख्नु भएको छ मेरो आफ्नै घरबाट गर्दैछु। सधैँ चाहिँ पहाडको भ्लगहरू देखिराख्नुहुन्थ्यो, जहाँ चाहिँ म बसेर काम गर्ने गर्छु त्यो चाहिँ मेरो डेरा रुम हो भने यो चाहिँ फाइनली मेरो आफ्नो घर हो र म यहीँ बसेर चाहिँ तपाईँको भिडियोहरू बनाइरहेको छु। तपाईँले योभन्दा अगाडिको भ्लग हेर्नुभयो, कतिजनाले हेर्नुभएको छैन, हेर्नुभएको छैन भने कृपया च्यानलमा सर्च गरेर हेर्नुहोला। त्यो भ्लग चाहिँ न्यु इयर भ्लग मैले हालेको थिएँ। हामी चाहिँ यहाँ फ्यामिली टुरमा गएको थियौँ धरानसम्म र धरानको श्रम संस्कृति पार्कबाट यहाँहरूलाई मैले अपडेट दिएको थिएँ साथीहरू, कस्तो लाग्यो हेर्नुहुने साथीहरूले पनि कमेन्ट गर्नुहोला, हेर्नु नहुने साथीहरूले पनि हेर्नुहोला भन्दै आज चाहिँ तपाईँको विशेष गरी म मोटो भ्लग गर्नेछु। एउटा लोकेसन यस्तो छ जहाँ चाहिँ पर्यटकीय ठाउँ नै हो। यहाँ हाम्रो ठाउँबाट थोरै 1 घन्टा जति तपाईँको राइड गरेर जाँदाखेरि पुग्ने ठाउँ छ। त्यहाँ के के हुनेछ सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई म दिनेछु र बाटोको जानकारीहरू पनि गराउने नै छु साथीहरू। भ्लगमा निरन्तर रहनुहोला। आज विशेष तराई मोटो भ्लग हुनेछ। हुन्छ, यति भन्दै म चाहिँ अब एकछिन यहाँ घरमा खानाहरू खाइसकेर अलिकति काम छ बाहिर, थोरै त काममा निस्केर पुगेर आउँछु। त्यस पछाडि चाहिँ म निस्किनेछु, के के हुनेछ सम्पूर्ण अपडेट तपाईँहरूलाई दिनेछु है साथीहरू। ल साथीहरू, अब हिँड्ने तयारी गर्दैछु, खानासाना खाइसक्यो, अब घरदेखि निस्किने तयारीमा हो होइन। यहाँ म चाहिँ बाइकमा अब यहाँ सेटअप गर्छु, बाइकमा भन्दा चाहिँ हेलमेटमा सेटअप गर्नुपर्ने छ होइन, देख्न सक्नुहुन्छ। क्यामेरा यता राख्नु पऱ्यो र म सेटअप गर्छु, हेर्नु होला के के हुनेछ, कस्तो कस्तो हुनेछ होइन। यो चाहिँ चिल्ड माउन्ट लाउँछु साथीहरू। तर यो चाहिँ तपाईँको यहाँनिर चाहिँ क्यामेरा सेटअप मिलाउने हो अनि राइडमा निस्किने हो। ल हेर्दै गर्नु होला। अब कपडा चाहिँ चेन्ज गरेको छैन, अब कपडाहरू लाउँछु, त्यस पछाडि म निस्किन्छु। बाँकी अपडेट तपाईँहरूले पाइ नै हाल्नुहुनेछ साथीहरू। ल हेर्दै गर्नु होला। ल फाइनली साथीहरू, अब लुगासुगा सबै लगाइयो, जुत्ता लाउन बाँकी छ होइन। जुत्ता यो लाउँ कि यो धोएको सफा छ, यो लाउँ कि भनेर दोधार छु, के गरौँ भन्दा अलिकति बाइक राइड गर्दा ग्रिप भएकै लाउँदा राम्रो हुन्छ, यो ग्रिप भएकै लाउनु पऱ्यो फाइनली होइन। यो धोएर राखेको यता कतै लाउनुपर्छ, अलिकति पहाडी एरियातिर गइरहेछ, त्यसले गर्दा सेटअपहरू सब रेडी भइसक्यो यहाँ देख्न सक्नुहुन्छ। र फाइनली अब म जुत्ता लाउँछु। ल साथीहरू, अब चाहिँ फाइनली सबै कपडा सबै लगाइहरू रेडी भइसक्यो, सबै सेटअप पनि सक्यो। अब निस्किन लागेको। यस्तो मान्छेलाई लिएर हिँड्नुपर्ने छ ज्यान, अब उकालोमा गाडीले तान्छ तान्दैन होइन, ज्यान मान्छे मोटो मान्छे। लु आमा बस्नु है, लु पानी सानी आउला ओर्ला। यहाँ यसो केटाकेटीहरू पसेर चकचक गर्छन्, 3 बजी टक्रकै आउँछौँ। यहाँ कपडाहरू चाहिँ उठा उठा उठाएर। ल अब चाहिँ निस्किने साथीहरू घरबाट होइन। अब बाइक त्यता छ, के अरे आमा? ल अब चाहिँ निस्किएको हामी होइन, मौसमले चाहिँ पुरा च्यालेन्ज दिइरहेको छ, हावा चलेर धुम्म छ आज, घाम पनि त्यति छैन। अब हेरौँ के कस्तो हुन्छ। ल लु बस्नु है। तपाईँको मैले यहाँको थोरै थोरै कभर गरेको यसो मर्निङ वाक हिँड्दा ओर्दा अहिले चाहिँ आएर गाउँ मर्निङ वाकमा हिँड्ने बेलामा ब्याट्री कोही बेला सुतिरहेको हुन्छ, कोही बेला तपाईँको त्यो लाइसेन्सहरू बोक्यो नि होइन, लाइसेन्सहरू हाल्यौ नि ब्यागमा। अनि कहिले ब्याट्री सुतिरहेको हुने, कहिले तपाईँको बिर्सिने, त्यसले गर्दाखेरि आज चाहिँ साथीहरू अब मर्निङ वाक हिँडेर घरबाटै तपाईँको आज पनि मर्निङ वाक चाहिँ हिँडेको छु म। तपाईँको ब्याट्री सकिरहेको छ र अब यसरी बाबु निस्किनु पर्ने निस्किनु पर्ने भएकोले गर्दा मैले गाउँको यात्रा यस्तो हुन्छ क्या, गाडी हेर्नु न, भित्र नआँटेर पछाडि, पछाडि नआँटेर हुकमा है, यस्तै छ। तर यात्राको बाटो राम्रै छ। तपाईँको पहाड कस्तो कस्तो दुर्गम ठाउँतिर पनि देख्न सक्नुहुन्छ, पुरा हुकमा पनि बसेर यात्रा गरिरहेका छन् महिला दिदीबहिनीहरू। नेपालको अवस्था यस्तै छ है। यहाँ देख्न सक्नुहुन्छ लुकिङ ग्लासमा देखिँदैछ कि छैन। यो चाहिँ एसियन हाइवे है साथीहरू। अब म गाउँको बाटो छोडेर एसियन हाइवेतर्फ लागिसकेँ, देख्न सक्नुहुन्छ। हाम्रो एरियामा चाहिँ यहाँ अलिअलि यसरी दुईतर्फ नै कालोपत्रे भएको छ, तर यो अर्को साइडमा चाहिँ तपाईँको किन त खुल्ला गरिएको छैन र तपाईँको दुई साइडको गाडी एकै साइडमा चलिरहेको छ, वान वे बनाइसकेको छैन। सायद यसमा केही प्रब्लमहरू होला, त्यसले गर्दाखेरि देख्न सक्नुहुन्छ साथीहरू, यस्तो हाइवे यहाँनिर चाहिँ हाम्रो एरियामा यसरी यो अवस्था रहेछ भने अगाडि त विपन्न अवस्थाहरू छन् हो। विशेष गरेर अगाडि देखिहाल्नुहुन्छ एकछिनमा। मेरो आवाज सुनेको छ कि छैन अब एकचोटि हेरौँ। अब आवाज सुनेको रहेछ भने ओके, रहेनछ भने चाहिँ तपाईँको म भोइस ओभर गरेर हस्ताक्षरलाई अपलोड दिइहाल्छु। तर तपाईँको यसरी राइड गर्दाखेरि बोलेको कुराहरू चाहिँ भोइस ओभरमा एकुरेट चाहिँ आउँदैन क्या, त्यही भएर ल साथीहरू आजको जर्नी स्टार्ट भइसकेको छ। तपाईँहरू हेर्दैछ आजको मोटो भ्लग है, राजवीर भ्लगमा। र यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। के भन्नु साथीहरू, घरको साथसाथै मेहनत पनि धेरै गर्नुपर्छ भ्लग गर्दाखेरि होइन। अब यसो तपाईँहरूको सपोर्ट पनि भयो भने अझै सहज हुन्छ कि यसरी भ्लगहरू बनाएर हिँड्न ओर्न साथीहरू। अब यो बाटो चाहिँ लगभग लगभग माटीले यसरी सरेर हिँड्न पाए त हुन्थ्यो। यसरी हाइवे दिँदो छ यो तपाईँको अब करिबन पनि 2 वर्ष जस्तो लाग्छ होला। यहाँनिर नै भगाउनु भगाउनु ठुलो कति हुन्छ देख्नु भने एसियन हाइवेको अवस्था कहिले यो बाटो बनाइसक्छ। अब गाडी देखिने अवस्थै छैन होइन। अब क्यामेरामा पनि लगभग धेरैले राम्रै देख्न गर्छ होला। तपाईँको अलिकति पर बजारबाट चाहिँ हामी सर्टकट भित्री बाटो लाग्नेछौँ। सर्टकट पनि बाटो पनि अलिक हल्ला पनि राम्रो पनि हुन्छ होइन। यता चाहिँ यस्तो अलिकति पछाडि हिँडियो भने अलिकति त तपाईँको सरै सरै हिँड्ने हो बिचमा, बाँकी सबै यस्तो हो। यहाँ पनि एक लाइन चाहिँ गरेको रहेछ होइन।
यहाँ चाहिँ तपाईँको पुल बन्ने क्रम जारी छ होइन, पुल बन्ने क्रम जारी छ, पुल बन्ने क्रम जारी छ साथीहरू। यो अर्को पनि अब त्यो घरमा कोसिसमा छ, के गर्ने बाटो छ साँघुरो, गाडी घोडा रिक्सा साइकल सबै मान्छे है। देख्न सक्नुहुन्छ साथीहरू, नेसनल हाइवेको पुल यो ओभरटेक गर्नलाई पनि गाह्रो छ। यस्तो छ, नेसनल हाइवेको पुल यस्तो गर्नेछ, यो चाहिँ झापामा हो साथीहरू। विचार गरेर हिँडिन्छ होइन बाइकहरू। अब त्यो भिडभाडमा त्यहाँ झन् बसिराख पनि झन् समस्या हुन्छ क्या, गाह्रो चाहिँ छ क्या। अब डबल भएपछि ज्यान पनि अब राम्रै छ, मेरो पनि 77 केजी जस्तो छ वेट, म्याडमको पनि राम्रै छ वेट, अझ मभन्दा ज्यादा पनि 80 केजी होला। अब यत्रो ज्यान बोकेर गाडीमा त्यो भिडभाडमा पुरा अडिनु पऱ्यो भने त झन् गाह्रो हुन्छ साथीहरू। अब हामी यता यो बजारबाट चाहिँ भित्री बाटो जानुपर्छ, हाइवेको अवस्था नाजुक छ होइन। त्यसले गर्दा यो देख्न सक्नुहुन्छ दमक बजार झापाको दमक बजार हो साथीहरू। ल यता हुँदै हुँदै होइन आजको डेस्टिनेसनतर्फ लाग्दैछौँ। हेर्दै गर्नु होला, भ्लग एकदमै इन्जोय हुनेछ साथीहरू। बाटोको सब खुल्ला के के हुनेछ सम्पूर्ण सबभन्दा होइन सम्पूर्ण अपडेटहरू तपाईँहरूले पाउनुहुन्छ भनेर हो। हामी बजार क्षेत्र हो, यो चाहिँ तपाईँको झापा दमक परेको छ होइन। साथीहरू के छ ठाउँको अपडेट चाहिँ दिएको छुइनँ होइन। अब तपाईँहरूलाई तर्फ बेसी भएछु, हेर्दै गर्नु होला। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भन्नु होला होइन। यहाँ चाहिँ कलेजहरू स्कुलहरू कतिहरू आयो, त्यही भएर यहाँ अलिकति भिडभाडै छ होइन। कलेज एरिया तर तपाईँको बेलमा चाहिँ क्याम्पस भन्छ होइन, स्कुल पनि भन्छ। अनि त्यो छ, त्यताबाट हुँदै चाहिँ हाम्रो जान्छौँ साथीहरू, हेर्नु होला है।
यहाँबाट चाहिँ ट्याक्कै उता फेर्नुपर्छ साथीहरू, उता बस्ती जानुहुन्छ होइन, यहाँबाट हामी जान्छौँ है। उताबाट धेरै सर्टकट बाटो पनि छ। टावर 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 कहाँ छ हौ टावर, खोइ खोइ पर यताबाट त देखिन त ऊ पर रहेछ। अब यहाँ हामीले देखाउन सकेन साथीहरू, सरी। अब धेरै पनि घाम परेर राखेको। सायद तेलले सायद भएछ होला जस्तो लागेको रहेछ होइन। अलिकति पहाडी एरिया चढ्नु पर्ने छ। अब के कहाँ हो भन्ने कुरा तपाईँहरूलाई के भनेर आफ्नो थम्बनेलबाटै तपाईँहरूले थाहा पाइहाल्नुभयो होइन। थम्बनेलमै राख्नु पऱ्यो ठाउँमा ठाउँ भनेर त यहाँबाट चढिरहेको साथीहरू। अवश्य यहाँबाट लेख्नु पर्ने हुन्छ। अलिकति पछि बाटो भनेको हामी छिर्नुपर्ने हुन्छ। कता छ कता छ भनी म अरू पोखरा पहिला पनि भन्नै सक्छु। बस्ती त यतैबाट आएको जस्तो लाग्छ मलाई। निस्केको भने। हेलो भाइ, यो रमिते जाने बाटो कता हो?
माथितिर
यो माथितिरबाट हो? हजुर। ए
अगाडि जानु, बलबहादुर चोकबाट सिधै माथि निस्किनु।
बलबहादुर चोक। यो बाटो सिधै गयो भने आउँछ? यो बाटो सिधै जाँदा आउँछ?
आउँछ आउँछ, त्यहीँ अगाडि हो, धेरै छैन।
अनि यो माथिको बाटोलाई भेट्छ यसले?
अनि त्यहाँबाट उँभो जाँदा ठ्याक्कै कुसुवाको रोड आउँछ, कुसुवा छोडी जानु।
ए हस् दाइ। ल साथीहरू, बलबहादुर चोक, बलबहादुर चोकबाट चाहिँ हामी तपाईँको लाग्नुपर्ने हो बाइकमा। अलिकति बजारभित्रबाट छिरेर जानुपर्ने रहेछ खासमा। अनि तिमी आएको छौ त छैनौ नि, त्यही भएर ल्याएको नि। हँ? मेरो श्रीमती बाटोमा के छ आज पनि मेरो लागिआएको छ क्या। मैले भइरहेको साथीहरू, यो मदन भण्डारी जानु खोजिरहेको छ होइन। अब म तपाईँको यो टिभी मार्फत गरेर मेरो साथीको अन्त ठ्याक्कै घाम पनि लाग्यो क्या, घाम पनि लाग्यो हेर्नु, पुरा गाडीहरू धुवाँ बल्ल बजेको चाहिँ त्यसले गर्दाखेरि यो कस्तो बाग्दी उकालोतिर लाग्यो। हटिया बजार रहेछ है, हटिया होइन नि, रमिते त अझै माथि जानुपर्छ। हो, यही बाटो चाहिँ हो क्या, अनिलको घरबाट आएको बाटो। त्यो टाढी बजार होला हौ, धोबेनी बजार मोरङ अरे, धोबेनी निक्ला चाहिँ मोरङ देखाएको छ होइन, टाढी मोरङ नै रहेछ ल। टाढी बजार रहेछ साथीहरू। कुनै कुनै आउँदा आउँथ्यो र काठको घर मात्रै देखिरहेको थिएँ मैले। अहिले धेरै विकास भयो। त्यसैले त्यतिखेर बाटो पनि यतिको राम्रो थिएन, अहिले माथि पहाडतिरको बाटोको विकास भएर जाँदाखेरि एउटा होटल देख्यो, एउटा घर। बाटो चाहिँ उता चाहिँ बस्दै रहेछ, पछि बाटो रहेछ, त्यहाँ त हिँड्दैछन्। एकछिन विचार गरौँ ल। स्कुटी लिएर आएको रहेछ पुगेको थियो। तिमी हिँडेर आऊ न उता माथिसम्म, चुप लाग न, फेरि हल्ला नगर। किन गाइजहरू यहाँ के छ बाटोको अवस्था बुझौँ। ल साथीहरू, रमितेको उकालोको बाटो चाहिँ हेर्नु होला। यहाँ यही बाटो हुँदै हुँदै चाहिँ आएको। अलिकति तलबाट चाहिँ त्यहाँ थोरै तपाईँको डाइभर्सन हुँदै रहेछ र त्यहाँ चाहिँ मैले भिडियो गरिनँ, त्यहाँ झर्नुपर्ने भएर भिडियो गरिएन होइन। यहाँदेखि देख्न सक्नुहुन्छ तल तराईतिर हेर्नु होला। अब यो तुवालो लागेको छ, अलिकति पानी पऱ्यो उग्रेको बेला चाहिँ यहाँबाट उँधो दमकहरू कता कता देखिन्थ्यो होइन। यहाँ त अब तपाईँको कुहिरो लागेको छ तुवालो, त्यति राम्रो देखिएको छैन होला सायद। यहाँबाट आँखाले चाहिँ देखिरहेछ, अब यो क्यामेराबाट चाहिँ तपाईँको त्यति राम्रो नदेख्न सक्छ होइन। किन यहाँ तल देखिँदै गरेको चाहिँ यो चाहिँ माओ खोला होला सायद, माओ खोलै हुनुपर्छ यो। यो पर देखिँदै गरेको चाहिँ होइन।
र यहाँ तल बजारहरू पनि देखिन्छ, यो दमक बजारहरू पर पर कालो लागेर चाहिँ केही नै नदेखिने भएछ। अब अहिले पानी त्यति परेको छैन, यही पर्यटकीय क्षेत्रले गर्दाखेरि चाहिँ। ल साथीहरू, रमितेको यो भ्यू पोइन्टै भन्नुपर्छ। यहाँबाट तपाईँको सबैतिर हेर्न सकिन्छ, तर अहिले तुवालो लागेकोले गर्दा राम्रो देखिएको छैन। अब जुमिङ लेन्स भएको क्यामेरा भएदेखि क्लियर देखिन्थ्यो होला होइन, अब छैन। यो पारिपट्टि डाँडातिर पनि देख्न सक्नुहुन्छ, रिसोर्टहरू रहेछ यता पारिपट्टि रिसोर्टहरू हेर्नु है। यहाँ डाँडामा छ साथीहरू, पारिपट्टि रिसोर्टहरू होला। यो भयो। अनि अर्को चाहिँ यहाँनिर कहाँ यहाँनिर पनि केही बन्न आँटेको छ साथीहरू। यहाँ केही रिसोर्टहरूले नै खारेको होला यो डाँडा चाहिँ है। ल रमिते डेस्टिनेसन चाहिँ आइपुग्यो। अब यहाँ माथि भ्यू टावर रहेछ होइन, त्यो भ्यू टावरमा चाहिँ जानुपर्छ होला हौ एकचोटि। यहाँ हेर्न सक्नुहुन्छ यो माथि भ्यू टावर, व्हाइट हाउस के के भन्ने छ यहाँ एउटा माथि रेस्टुरेन्ट। त्यहाँ चाहिँ तपाईँको साह्रै गनगन गरिरहेको छन् मेरो श्रीमती फर्स्ट टाइम बाइकमा लिएर आएको पाहाडतिर, तराईको मान्छे, उसलाई डर लागिरहेको छ। अघि हामी आएको टाढी बजार चाहिँ ऊ तल होला हौ यो सायद, कि कुन बजार हो यो? यहाँ हेर्नु ल, यो तल देखिरहेको छ कि, ए यहाँनिर हेर्नु त, यो रातो रातो टिन भएको घरहरू होइन, टाढी बजार हो कि जस्तो लाग्छ मलाई। बाटो त हामी आएको त्यही नै हो, कुन ठाउँ हो साथीहरू है। ल यस्तो छ यहाँको भ्यू। अब जानुपर्ने चाहिँ अझै उता हो होइन, अब ऊ त बाटो भएर यो डाँडा पल्लोपट्टि जानुपर्छ ल। हामी पिचै पिच छ बाटो अब, त्यसो भए तिमी बस्दै गर।
नजाने म त। होस्।
ल हे साथीहरू, यहाँ चाहिँ एउटा चिज भेटियो होइन। यहाँ हेर्नु न, चिज भन्दा पनि पन्छी। यो को कोले चिन्नुहुन्छ? यो चाहिँ यहाँ खाजा खाने ठाउँमा भेटियो। यो माथि म बसेको ठाउँमा पनि यस्तै चराहरू हुन्थे। यहाँ 5-6वटा बच्चा छ होइन। यसरी यहाँ घरमा चाहिँ गोठ बनाएर बसेको छ। यसको माउहरूले चाहिँ चारो कहाँबाट भेटेर ल्याउँछ क्या यति छिटो छिटो चाहिँ, फेरि अचम्म लाग्दो कुरो हो नि त होइन। यति छिटो छिटो लिएर आउँछ। यिनीहरू चाहिँ यहाँ बस्ने खाने काम हुन्छ यिनीहरूको। र हामी चाहिँ माथि आइतबारेबाट पनि फर्किसक्यौँ। आइतबारे पुगिवरी फर्केर यहाँ खाजा खानु पऱ्यो भनेर यहाँ ठ्याक्कै यो रमिते टर्निङ, रमिते भ्यू पोइन्ट पनि भन्छ होला यहाँ। र रमिते टर्निङमा बसेर अघि एक प्याकेट यो चिप्स चाहिँ खाइसक्यौँ र आइसक्रिम पनि दुईजनाले पानी हालेर खाइसक्यौँ होइन। माथि खासै बस्न पनि मन लाग्ने, त्यहाँ एक ठाउँ त कहाँ सेकुवा त्यसको माउ आयो अरे फ्याट्ट कहाँ भेट्छ क्या यति छिटो छिटो चराले आएर होइन। यति छिटो छिटो चाहिँ कहाँ भेटेर ल्याउँछ आम्मा, उड्न त तर फेरि आयो अर्को पनि। ए पाल्लै पालो अहिले चाहिँ अब के अरे खुवाएँ, फेरि दुइटा ल्याएर खुवाएँ।
रमितेमा फोटो पनि खिच्नु पायो भने
अनि उति छ त खिच न, अघि खिच्दै गएन मैले, केही छैन अहिले खिच्नु नि।
कहाँ खिच्नु त्यो? त्यो त पर पुलमा खिच्छ नि, अन्त पुलमा पो खिचेको त।
अनि
हावा आएर
ल साथीहरू, अब यहाँ एकछिन बस्ने हो, खाजासाजा खाने।
हावाले उडायो।
आजको डेस्टिनेसन भनेको चाहिँ यही नै हो, रमिते भ्यू पोइन्ट नै भयो। अघि आइतबारे बजार पुगेर त्यहाँबाट चाहिँ भिडियो नगरिकन फर्केँ म होइन। अनि यहाँ ठ्याक्कै फेरि भ्यू पोइन्ट जहाँ अघि तपाईँहरूलाई यहाँबाट मैले देखाएको थिएँ त्यहाँ आइपुगेको छौँ। अब हामी खाजा खाएर निस्किन्छौँ होला, एकछिन फोटोसोटो खिचेर निस्किन्छौँ साथीहरू। ल यो रास छ नि, यो चाहिँ सक्नुपर्ने रहेछ, सकेर खाएर यहाँबाट हिँड्नुपर्ने। खाना खाएको एक घन्टा पनि भएको छैन होला। डुल्न हिँडेपछि कम त रुच्दैन होइन? रुच्छ?
हजुर।
रमितेको चाउमिन कस्तो रहेछ, मिठो रहेछ भनेको।
मिठो छ, अचार साह्रो मिठो लाग्छ। अचार चाहिँ
दुई गिलास पानी एक्सट्रिम मिक्स गरेर, एक्सट्रिम नखानु अरे भन्छ नि, तर हिँडेपछि खानु मन लाग्छ है। अब अर्को के खानु होइन।
कस्तो मिठो। अचार पनि कति।
चिसो ठाउँमा जे मिठो हुन्छ। ल साथीहरू, खाजा खाइसकेपछि अनि भेट्छु ल। फाइनली साथीहरू हामी चाहिँ खाजाहरू पनि खाएर यहाँ सकायौँ। सकिएर चाहिँ अब यहाँबाट निस्किन लागिरहेछौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो पछाडि वाल चाहिँ एकदमै राम्रो सुन्दर तरिकाले आर्ट्सहरू गरेको छ र बसेर खाना पनि एकदमै आनन्द छ। यो तपाईँको मेन यो भ्यू पोइन्ट रहेछ। अब यो चाहिँ मैले भोइस ओभर गरिरहेको छु किनभने मेरो आवाज चाहिँ म्युट भएर रेकर्डै भएको रहेनछ, त्यसले गर्दा मैले भोइस ओभर गरिरहेको छु। अगाडि देख्न सक्नुहुन्छ यही होटल हो, हामीले चाहिँ खाजा बसेर खाएको पनि। र साथीहरू यहाँ चाहिँ अब हामी केही समय फोटोहरू खिच्नेछौँ र के के हुनेछ भन्दा नि फोटोसोटो यहाँबाट खिचेर हामी निस्किनेछौँ। यो भ्यू पोइन्टमा गएर चाहिँ थोरै फोटोहरू लिनेछौँ, त्यस पछाडि हामी निस्किनेछौँ। साथीहरू भ्लग हेर्दै गर्नुहोला। अलिकति चाहिँ मैले यसमा अन्तिममा तपाईँको दमकको भ्यू टावरको भ्लग पनि जोडेको छु साथीहरू, हेर्नुहोला। भ्यू टावर कुन अवस्थामा छ भन्ने कुराहरू पनि तपाईँहरूलाई अपडेट गराउनेछु। र म पनि फर्स्ट टाइमै जाँदैछु, म पनि अब योभन्दा अगाडि गएको थिइनँ, त्यहाँको अपडेटहरू तपाईँहरूलाई दिने नै छु। यो पारी पारी देखिँदैछ सुन्दर सुन्दर गाउँहरू देख्न सक्नुहुन्छ, रमाइलो छ। तराईदेखि थोरै तपाईँको एक घन्टा, झापादेखि एक घन्टा पनि राम्रो लाग्दैन। तपाईँको आफ्नो साधन हुँदाखेरि यहाँ आउन सक्नुहुन्छ र मजाले इन्जोय गर्न सक्नुहुन्छ साथीहरू। र यसै गरी अब हामी चाहिँ यहाँ फोटोहरू पनि खिचिसकेर निस्किन लागेका छौँ साथीहरू, हेर्नुहोला। बाँकी अपडेट तपाईँहरूले पाइ नै हाल्नुहुनेछ। झापा दमकमा रहेको भ्यू टावरको अवस्था चाहिँ के छ त्यो पनि तपाईँहरूलाई म देखाउँछु, हेर्दै गर्नुहोला है साथीहरू। यो चाहिँ भ्यू टावर जाने बाटो रहेछ, किन देख्न सक्नुहुन्छ टावर त्यहाँ छ। यो कसको जग्गा हो पनि प्लटिङ हानेर बेच्ने जग्गा रहेछ। राम्रै छ जग्गा। बस्न सकिन्छ फेरि। केही न केही। ल साथीहरू अब भ्यू टावर हेरौँ। अरबौँको लगानी झापाको, त्यही त रहेनछ त। गगनचुम्बी टावर हेर्नु दमकको। उत्र त। ल साथीहरू यो चाहिँ भ्यू टावर आउने बाटो होइन। ल यो आउने बाटो अघि एकचोटि खिचेर रेकर्डै भएको रहन्छ। यो आउने बाटो यसरी सर आए पछाडि चाहिँ पिच यसरी गरिएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू चाहिँ फोटो खिच्ने ओर्ने गर्नुभएको छ। गगनचुम्बी महल भ्यू टावर यो झापाको हाम्रो केपी बाले अरबौँ लगानी गरेर बनाएको भ्यू टावर चाहिँ यस्तो रहेछ साथीहरू। ल देख्दै हुनुहुन्छ। अब यो न युजमा आयो न केही भयो है।
यो कति अर्ब खर्च गरेर यहाँ बनाइएको हो थाहा छैन। र ठ्याक्कै अहिले चाहिँ म यहीँ अगाडिबाट भिडियो बनाउँदैछु, देख्न सक्नुहुन्छ। यो सिरु पलाइरहेको छ यहाँभित्र, यसरी घाँसहरू। यो भित्र चाहिँ पस्ने एन्ट्री छैन कि क्या सायद, देख्न सक्नुहुन्छ साथीहरू। यो भित्रको माहौल पनि खिचौँ एकचोटि। संरचना के को उद्देश्यले बनाएको हो यो होइन, थाहा छैन। यस्तो सिसा, यो सिसा हो या के लगाएर चाहिँ यसरी वाल कम्पाउन्डिङ गरिएको छ। खर्च राम्रो गरेको रहेछ, देख्न सक्नुहुन्छ यहाँ। यो भित्रभित्र यो के उद्देश्य हो होइन, यो भ्यू टावर बनाउनुको अर्थ चाहिँ देख्न सक्नुहुन्छ यहाँभित्र। यहाँ हेर्नु होला, प्रवेश गर्ने ठाउँ यहाँ रहेछ होइन। यसरी यताबाट आइन्छ यहाँ, तपाईँहरूले देख्दै हुनुहुन्छ। ल, झापाको अरबौँको टावर साथीहरू, भ्यू टावर, यहाँनिर भ्यू टावर। ल साथीहरू, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मैले यहाँ अपडेट गरिरहेको छु यहीँबाट प्रत्यक्ष। र यो चाहिँ यस्तो छ व्यवस्थित तरिकाले तपाईँको जुन जेनजी आन्दोलनमा चाहिँ यहाँनिर तपाईँको जेनजीहरूले तोडफोड गरेर आगजनी पनि गरेको रहेछ। र यो चाहिँ देख्दै हुनुहुन्छ यहाँनिर कुन उद्देश्यको साथ निर्माण भएको थियो भन्ने कुराहरू। र थोरै चाहिँ मैले यहाँ स्थानीय दाइसँग पनि थोरै कुराहरू गरेको छु, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। र टावरको अवस्था यस्तो रहेको छ, क्षेत्रफल यो छ। र यो यस्तो एकान्त ठाउँमा तपाईँको यो बनाइराख्न आवश्यक थियो कि थिएन होइन भन्ने कुराहरू अब यो क्षेत्रले नै जनाउँछ। यो चाहिँ एकदमै तपाईँको धान खेतीहरू हुने जग्गा, उर्वरा जग्गा हो, यो चाहिँ खेतीपाती हुने ठाउँ हो। यस्तो ठाउँमा ल्याएर कुन उद्देश्यले बनाइएको थियो भन्ने कुराहरू बुझ्न गाह्रो छ। अब उहाँहरूलाई पनि थाहा होला, बनाउने निर्माणकर्ताहरूलाई नै। यो राज्यको अरबौँ लगानीहरू चाहिँ यसरी यहाँ राखेर अहिले यो उद्देश्यविहीन भएको देख्दाखेरि धेरै दुःखदायक छ। र साथीहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। मैले चाहिँ साथीहरू यहाँ स्थानीय एकजना दाइ व्यापारी यहीँ व्यापार गरेर बस्नु हुँदो रहेछ। यसो यहाँ छाप्रीमा चाहिँ उहाँहरूले यहाँ आउने घुम्न आउनेहरूलाई चाहिँ यसो खाजा नास्ताहरू चिसो पेय पदार्थहरू लिएर यहाँ व्यापार गर्दै हुनुहुन्छ। र उहाँसँग मैले बुझ्दाखेरि चाहिँ उहाँको भनाइअनुसार चाहिँ यो व्यापारिक कम्प्लेक्स भन्ने कुराहरू पहिलाको उद्देश्य चाहिँ त्यो रहेको र अहिले हाल चाहिँ अब यो तपाईँको जुन जेनजी आन्दोलन पछाडि चाहिँ यहाँबाट चाहिँ अब यसलाई चाहिँ हस्पिटल बनाउने कुराहरू भएको छ अरे भन्ने कुराहरू त्यहाँ दाइले भनेअनुसार चाहिँ त्यो सुन्नमा आयो। अब नहुनु राज्यको लगानी यहाँ भइसकेको छ, त्यसले गर्दाखेरि यहाँनिर हस्पिटल बन्नु पनि एकदमै राम्रो कुरा हो। हस्पिटल बनेर सर्वसाधारण गरिब दुखीहरूलाई उपचार गर्नको निम्ति एउटा यो सरकारी हस्पिटल बनिदियो र यहाँ जनताले एउटा हस्पिटलबाट पाउनुपर्ने सुविधाहरू सहज तरिकाले पाउनुभयो भने त्यो पनि एउटा राज्यको जुन अर्थहरू यहाँ लगानी भएको छ त्यो चाहिँ अवश्य पनि सदुपयोग हुने थियो। हेरौँ अब यहाँ दाइले पनि त्यही कुरा गर्दै हुनुहुन्छ, उहाँ चाहिँ यहीँको स्थानीय हुनुहुन्छ र व्यवसाय गर्दै हुनुहुँदो रहेछ यहाँ बसेर। र सुनसान छ यहाँनिरको अवस्था हेर्दाखेरि होइन। र यो जुन राज्यको यस्तो प्रपर्टी चाहिँ तपाईँको यसरी सदुपयोग नभइकन लथालिङ्ग अवस्थामा रहेको देख्दाखेरि धेरै दुःख लाग्ने कुराहरू छ। ठिकै छ, अबको नयाँ सरकारले पनि सायद त्यसलाई केही पहल गर्छ होला, हामी आशा गर्न नै सक्छौँ होइन। अब बाँकी त हामीबाट केही नै पहल के नै हुनसक्छ र अब राज्य सञ्चालन गर्ने व्यक्तिहरूले कसरी यसलाई अगाडि बढाउनुहुन्छ भन्ने कुराहरू त अब हामीले हेर्नै बाँकी छ र अब हेरेर पर्खिन चाहिँ बाहेक अरू केही पनि छैन। ल साथीहरू, अब यस्तै यस्तै रह्यो आजको भ्लगहरू चाहिँ। तपाईँहरूलाई मैले अलिकति भ्लग लामो भए पनि एकै ठाउँ यो समेट्ने कोसिस गरेँ भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु साथीहरू। बाई।